बाट आएका छौँ र आज हाम्रो नृत्य एउटा छुट्टै नौलो खालको रहेको छ र यसको आफ्नै विशेषता रहेको छ र यस नृत्यको विशेषताबारे म केही छोटो जानकारी दिन चाहन्छु। नेपाल एउटा विभिन्न जात जातिले भरिएको साझा फुलबारी हो। त्यही फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच चण्डी अर्थात् साकेला हो। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिर पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने चलन छ। वैशाखी पूर्णिमालाई अन्न बाली लगाउने भनी उभौली भन्ने चलन छ र मङ्सिरे पूर्णिमालाई त्यही लगाएको बाली थन्काउने समय भनी उधौली भन्ने चलन छ। उधौलीमा पाकेको बाली स्वच्छ मनले देउतालाई चढाई यो नृत्य सुरु गर्ने गरिन्छ। साकेला सिलीहरूको प्रकृति र स्वरूपको आधारमा तीन भागमा बाँड्न सकिन्छ। 1 नम्बर आराधनात्मक सिली, 2 नम्बर अनुकरणात्मक सिली, 3 क्रियाकलात्मक सिली। यो नृत्य गर्दा सिलोमी फलामको पोमी चौरीको पुच्छर लिएर सिलिमोपा पुरुष र सिलिमोमा महिलाले नृत्य गर्दछ, नेतृत्व गर्दछ भने अन्य नृत्यकारले सिलमीको स्याउला ढोल झ्याम्टा लिएर नाच्ने गर्दछ। केटाहरूले दौरा सुरुवाल र केटीहरूले कालो बुट्टे साडी, रातो चोलो र सबै नृत्यकारले सेतो जुत्ता लगाउने गर्दछन्। अन्त्यमा किराँती राई समुदायको खगेन्द्र राईज्यूबाट हामीले यो नृत्यको बारेमा जानकारी लिएका हौँ। हवस्, धन्यवाद। र बाँकी नृत्यबाट।